नेपालको इतिहासको सबैभन्दा बीभत्स र डरलाग्दो कोत पर्व। आजभन्दा करिब 200 वर्ष अघि एउटा भयङ्कर हत्याकाण्ड भएको थियो, कोत पर्व। यो यस्तो काण्ड थियो जसमा जङ्गबहादुर र उनका भाइ भारदारहरूले तत्कालीन प्रधानमन्त्री लगायत उनका सबै विपक्षीहरूको हत्या गरेका थिए। कोत पर्व गराउन उनले ठुलै तयारी समेत गरेका थिए। जङ्गबहादुरको प्लान यस्तो थियो, सबैभन्दा पहिला रानीको विश्वास पात्रको हत्या गर्ने। रानी रिसाउँछिन्, सबैलाई हत्यारा खोज्न आदेश दिन बोलाउँछिन्। जङ्गबहादुरले आफ्नो दाजुभाइ र विश्वास पात्रहरूलाई लगाएर त्यहाँ बोलाउने प्लान गरे अनि एक एकको छानी छानी हत्या गरे। जङ्गबहादुरले सबैभन्दा पहिला रानीको विश्वास पात्र गगन सिंहलाई मारे वा मार्न लगाए। त्यसपछि उनको योजना बमोजिम रानीले रिसाएर गगन सिंहको हत्यारा खोज्नका लागि भनेर देशका सबै उच्च पदस्थ व्यक्तिहरूलाई कोतमा जम्मा हुन आदेश दिइन्। जङ्गबहादुरले चाहेको पनि त्यही थियो। त्यहाँ सबै रानीको आदेश मान्न आएका थिए, तर जङ्गबहादुर भने लडाईँ गर्न पुरा तयारीका साथ त्यहाँ पुगेका थिए। हत्यारा पत्ता लगाउन बेला भएका भारदारहरूबीच विवाद भयो, हात हालहालसम्मको स्थितिमा पुग्यो। जङ्गबहादुरले कोतको वरिपरि आफ्नो मान्छेहरूको यस्तो चक्रव्यूह बनाएका थिए कि मानिसहरूभित्र जान मात्रै पाउँथे, बाहिर निस्किन सक्दैनथे। त्यसैले जङ्गबहादुरले हात हतियार सहित आफ्नो मान्छे मात्र ल्याएका थिए भने अरू कसैका अङ्गरक्षकलाई पनि भित्र जान नदिने व्यवस्था मिलाएका थिए। त्यहाँ सबैभन्दा पहिला जङ्गबहादुरले अभिमान सिंहमाथि प्रहार गरे। अभिमान सिंहले मर्नु अघि गगन सिंहलाई जङ्गेले मारेको हो भनेका थिए। त्यसपछि तत्कालीन प्रधानमन्त्री फत्तेजङ शाहका छोरा खड्ग विक्रमले जङ्गेलाई नछोड भनेर कराए। जङ्गबहादुरका भाइ कृष्ण बहादुरले थर्काए, मुख सम्हाल, होइन भने अभिमान सिंहकै गतिमा पुर्याइदिउँला। रिसाउँदै खड्ग विक्रम कृष्ण बहादुरमाथि जाई लाग्न लागेर धीर शमशेरले प्रधानमन्त्रीका छोरा खड्ग विक्रमलाई छप्काइदिएका थिए। त्यसपछि जङ्गबहादुरले प्रधानमन्त्री फत्तेजङलाई उनका एकमात्र 18 वर्षीय छोराको मृत्युको खबर सुनाए। फत्तेजङ रिसले चुर भएर रानी भएको ठाउँमा जान लाग्दै थिए। जङ्गबहादुरले आफ्नो अङ्गरक्षकलाई इसारा गरेर गोली ठेक्न आदेश दिए। अङ्गरक्षकको गोलीले फत्तेजङ ढले। यसरी पुरै कपटका साथ जङ्गबहादुरले देशको प्रधानमन्त्री लगायत थुप्रै उच्च पदस्थ व्यक्तिहरूको हत्या गराए। यसरी उनी नै देशको शक्तिशाली प्रधानमन्त्री बने र नेपालमा 104 वर्ष लामो राणा शासनको सुरुवात गराए। कोत पर्व वास्तवमा जङ्गबहादुरले मच्चाएको भए पनि खासमा यसको मुख्य कारण चाहिँ दरबारभित्रकै खिचलो थियो। राजा राजेन्द्रकी कान्छी रानी लक्ष्मी देवीले युवराज सुरेन्द्रको अधिकार खोसेर आफ्नो छोरा रणेन्द्रलाई राजा बनाउनका लागि अनेक प्रपञ्च रचिरहेकी थिइन्। रानी लक्ष्मी देवीको दबाव यति थियो कि राजा राजेन्द्रलाई पनि निर्णय लिन खुबै गाह्रो भयो। अनि माथवर सिंहले एउटा उपाय बताए। राजा राजेन्द्रले गद्दी त्याग गरेर सुरेन्द्रलाई राजा बनाइदिने, त्यसपछि रानी लक्ष्मी देवीले छोरालाई राजा बनाउने घर त्यागिदिन्छन् भन्ने माथवर सिंहको भनाइ थियो। तर राजालाई आफ्नो सत्ता त्याग गर्न मन थिएन। रानी लक्ष्मी देवी त प्रधानमन्त्री मथवरले आफ्नो छोरालाई राजकुमार बनाउन नदिएको भनेर रिसाइरहेकी थिइन्। अब राजा पनि चिरिए मथवरमाथि। त्यसपछि राजा र रानी दुवै मिलेर मथवरको हत्या गर्न लगाए। मथवरको हत्या गर्न प्रमुख भूमिका खेलेका थिए रानी लक्ष्मी देवीका प्रिय पात्रहरू गन्ची र जङ्गबहादुरले। माथवरको अन्त्यपछि कसलाई मुख्तियार बनाउने भनेर निर्णय गर्न नै 4 महिना लाग्यो। देशको शासन व्यवस्था मुख्तियार बिना नै चल्यो। रानी लक्ष्मी देवीले आफ्नो प्रिय गगन सिंहलाई मुख्तियार बनाउन चाहन्थिन्, तर राजेन्द्र त्यसो गर्न चाहँदैनथे। त्यसैबीच गगन सिंह रानीको प्रेमी भनेर हल्ला पनि चल्न थालेको थियो। चौतारिया फत्तेजङलाई मुख्तियारको पद दिइयो। उक्त राज्य परिषद अर्थात् मन्त्रीमण्डलमा गगन सिंह र जङ्गबहादुरलाई पनि समावेश गरिएको थियो। गगन सिंह रानीको प्रिय पात्र भएको हुनाले निकै नै शक्तिशाली थिए। गगन सिंहको अधीनमा 7 पल्टन फौज थिए भने मुख्तियार फतेहजङको नियन्त्रणमा भने 3 पल्टन फौज मात्र थिए। देशको सबै महत्त्वपूर्ण निर्णयहरू लक्ष्मीदेवी र गगन सिंहले मिलेर गर्दथे। यी निर्णयको अनुमोदन गर्ने काम मात्रै थियो राजा र मुख्तियारको। त्यसरी गगन सिंह बलियो भएको न राजालाई मन पर्थ्यो न त मुख्तियारलाई नै। त्यस्तै जङ्गबहादुर र अन्य भारदारहरूका लागि पनि गगन सिंह एक चुनौती बनेका थिए। यसैबीच विक्रम सम्वत 1903 भदौ 31 गतेको राति आफ्नै घरमा पूजा गरिरहेको बेला गगन सिंहको हत्या गरियो। गगन सिंहको हत्या कसले गर्यो पनि स्पष्ट छैन। कतिले त राजा र मुख्तियारले मिलेर लालझा नाम गरेको एक कुख्यात व्यक्तिलाई लगाएर उनको हत्या गरेको बताउँछन्। अरूले जङ्गबहादुरले आफू शक्तिशाली बन्न आफ्नो भाइ बद्री नरसिंहलाई गगन सिंहको हत्या गर्न लगाएको पनि भन्छन्। जे भए पनि गगन सिंहको हत्या नै कोत पर्व मचाउनको लागि भएको एक षड्यन्त्र थियो। यसरी रानी लक्ष्मीदेवीले छोरालाई राजा बनाउने आकांक्षा, मातवर सिंहको हत्या आदि आन्तरिक कलहले नै जङ्गबहादुरले खेल्ने मौका पाएका थिए। त्यसैले कोत पर्व घटना घट्यो र केही समयपछि नै जङ्गबहादुरले अर्को हत्याकाण्ड मचाएका थिए। त्यो हो भण्डारखाल पर्व। भण्डारखाल पर्व एवं अलौ पर्वको बारेमा पनि हामीले अर्को भिडियोमा अवश्य नै ल्याउनेछौँ। यसरी नै र हामीहरूलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला र सब्सक्राइब गरिसक्नु भएको छ भने हाम्रो प्रस्तुतिलाई नियमित हेरेर र अन्तिमसम्म हेरेर साथ दिनुहोला।